एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्नुपर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। नेपाल र अमेरिकाको सम्झौतामा भारत सरकारको समर्थन कहाँबाट आयो? सुरु गर्ने बाबुराम भट्टराईजी र यसको लागि बजेट बन्दोबस्त गर्ने, कार्यान्वयन सम्झौता गर्ने, कार्यान्वयन कार्यालय खोल्ने केपी ओलीजी र यो सम्झौता गर्ने शेरबहादुर देउवा, उहाँहरू तिनैजनाले देशघात गर्नुभएको।
सरकार र सांसदहरू होसियार, देशघाती एमसिसि सम्झौता खारेज गर, देशघाती एमसिसि सम्झौता खारेज गर। एसियालाई युद्धभूमि बनाउन दिँदैन, सम्पूर्ण देशभक्त जनता एक हो। एसियालाई युद्धभूमि बनाउन दिँदैन।
यो सम्झौता अध्ययन गर्दाखेरि यो देशघाती नै हो भन्ने कुरा पुष्टि भयो र यो नेपालीको निम्ति बिख हो। बिख भनेको चाख्नु पनि हुँदैन, खान त मिल्दै मिल्दैन। त्यसकारण यो सम्झौता पारित पनि गर्नु हुँदैन, कार्यान्वयन पनि गर्नु हुँदैन। उहाँले अर्कै कागज देखाएर खोइ यहाँ देशघात, खोइ यहाँ राष्ट्रघात भन्नुभयो। अस्ति पनि सार्वजनिक रूपमै देशघात भएको छैन भन्नुभयो। यो देशघात भएको छ। मैले।
सम्पूर्ण देशभक्त जनता एक हो। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसिसि सम्झौता खारेज गर, देशघाती एमसिसि सम्झौता खारेज गर। एमसिसीका हतियारहरू होसियार, एमसिसीका हतियारहरू होसियार, सरकार र सांसदहरू होसियार, सरकार र सांसदहरू होसियार, साम्राज्यवादको दलाल सरकार होसियार, साम्राज्यवादको दलाल सरकार होसियार। एसियालाई युद्धभूमि बनाउन दिँदैन, एसियालाई युद्धभूमि बनाउन दिँदैन। सम्पूर्ण देशभक्त जनता एक हो, सम्पूर्ण देशभक्त जनता एक हो। देशघाती एमसिसि सम्झौता खारेज गर, देशघाती एमसिसि सम्झौता खारेज गर। एमसिसीका हतियारहरू होसियार, एमसिसीका हतियारहरू होसियार, साम्राज्यवादको दलाल सरकार होसियार। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन, अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। एसियालाई युद्धभूमि बनाउन दिँदैन, एसियालाई युद्धभूमि बनाउन दिँदैन। देशघाती एमसिसि सम्झौता खारेज गर, देशघाती एमसिसि सम्झौता खारेज गर। एमसिसीका हतियारहरू होसियार, एमसिसीका हतियारहरू होसियार, सरकार र सांसदहरू होसियार, सरकार र सांसदहरू होसियार। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसिसि सम्झौता खारेज गर, देशघाती एमसिसि सम्झौता खारेज गर। एमसिसीका हतियारहरू होसियार, एमसिसीका हतियारहरू होसियार, साम्राज्यवादको दलाल सरकार होसियार, साम्राज्यवादको दलाल सरकार होसियार। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एसियालाई युद्धभूमि बनाउन दिँदैन, एसियालाई युद्धभूमि बनाउन दिँदैन। सम्पूर्ण देशभक्त जनता एक हो, सम्पूर्ण देशभक्त जनता।
20 करोड रुपियाँ एमसिसी को लागि निकासा गरेको भनेर आएको छ। 74 साल भदौ 29 गते शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री हुँदा यो सम्झौता गरिएको हो र 2076 साल असार 30 गते संसदमा पेश भएपछि यो सम्झौता सार्वजनिक भयो र यो सम्झौता अध्ययन गर्दाखेरि यो देशघाती नै हो भन्ने कुरा पुष्टि भयो। दफा
साथीहरू अगाडि नबढिदिनु होला।
4.2 मा एमसीसीले आफ्नो सहायक उपाध्यक्षलाई अपरेसन विभाग एसिया, युरोप, ल्याटिन अमेरिकाको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने। नेपाल र अमेरिकाको सम्झौतामा एसिया, ल्याटिन अमेरिका, युरोप, पेसिफिकको कुरा कहाँबाट आयो?
साथीहरू अनुशासित भएर यहाँ बसिदिनु हुन अनुरोध गर्छौँ।
यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। र दफा 6.8 मा एमसीसी को हैसियत भनेर एमसीसी को कारण नेपाललाई हानि नोक्सानी भएमा वा नेपालीको मृत्यु भएमा कतै उजुरी लाग्दैन भन्नुको अर्थ अमेरिकाको नेपाल उपनिवेश हो भनेर त्यो भन्न खोजेको हो। र दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो पनि नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, किन भन्दाखेरि नेपालको संविधान ऐन कानुन काम छैन, प्रस्तुत सम्झौता लागू हुन्छ। यसले के देखाउँछ? नेपाल अमेरिकाको उपनिवेश हो भन्ने देखाउँछ। र अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्नुपर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। नेपाल र अमेरिकाको सम्झौतामा भारत सरकारको समर्थन कहाँबाट आयो? यो के हो? नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश हो। त्यसकारण यो सम्झौता सुरु गर्ने बाबुराम भट्टराईजी र यसको लागि बजेट बन्दोबस्त गर्ने, कार्यान्वयन सम्झौता गर्ने, कार्यान्वयन कार्यालय खोल्ने केपी ओलीजी र यो सम्झौता गर्ने शेरबहादुर देउवा, उहाँहरू तिनैजनाले देशघात गर्नुभएको र उहाँहरूको पार्टीले देशघात गरेको हुनाले हामी खबरदार, अब यो संसदमा पेश गर्न पाउँदैन, गर्नु हुँदैन र संसद सदस्यहरूले पनि यसलाई राम्रोसँग अध्ययन गरौँ, यो खारेजै गर्नुपर्छ। र यो सम्झौता पारित भयो भने र पारित नभइकन पनि सरकारले कार्यान्वयन गर्यो भने नेपालमा भारतीय र अमेरिकी सेनाहरू चारैतिरबाट पस्नेछ र हाम्रो सेना र प्रहरी अमेरिकी सैन्य कमान्डरको मातहतमा खट्नुपर्नेछ। र अमेरिकाले यो आफ्नो राज्य हवाईमा यो हिन्द प्रशान्त क्षेत्रको एउटा मुख्यालय खोलेको छ। त्यहाँको सैनिक कमान्डर डेभिडसन भन्ने सन् 2018 मा नेपाल आएर 5 खालको नेपालको सैन्य प्रशिक्षालयमा समेत अध्ययन गरेर यहाँ नेपालका अधिकारीहरूसँग सैन्य गठबन्धन बनाउने भनेर छलफल गरेको हुनाले पनि यो सैन्य गठबन्धन नै हो र यो नेपालीको निम्ति बिख हो। बिख भनेको साख्नु पनि हुँदैन, खान त मिल्दै मिल्दैन। त्यसकारण यो सम्झौता पारित पनि गर्नु हुँदैन, कार्यान्वयन पनि गर्नु हुँदैन, यो एमसिसि सम्झौता खारेज गर्नुपर्छ भनेर आज हामी नेपाली जनताको आवाज लिएर संसद भवनको अगाडि तिनतिरबाट आज हामी धरना बसेका छौँ। माइतीघरबाट एउटा जुलुस सुरु भयो, पुरानो बानेश्वरबाट जुलुस सुरु भयो, कोटेश्वरबाट सुरु भयो र यो संसद भवनलाई हामीले र संसद सदस्य र सरकारलाई खबरदारी गर्न यहाँ भेला भएका छौँ।
एमसिसी को विरोध चाहिँ पटक पटक भइराखेको छ हैन, यो विरोध चाहिँ कतिको पुग्ला त संसदसँग, प्रधानमन्त्रीसम्म चाहिँ?
यो जनताको विरोध सरकारले सुन्नै पर्छ र जनता उठ्नै पर्छ, बिखको विरुद्ध लड्नै पर्छ, खारेज गराउनै पर्छ देशघाती सम्झौता। र यसरी हामी नेपाली जनताले यो आवाज उठाएकै कारण सरकारले यो सम्झौता खारेज गर्नुपर्ने हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसकारण हामी उठ्नै पर्छ, कराउनै पर्छ।
प्रधानमन्त्री देउबाले चाहिँ गर्नै पर्छ, यो एउटा अनुदान मात्रै हो भन्नुभएको छ, त्यसमा चाहिँ के धारणा?
उहाँले यो एमसिसि सम्झौताबारे राम्रोसँग अध्ययन गर्नुभएको देखिएन। जस्तो बालुवाटारमा अस्ति पुस 4 गते पनि सर्वदलीय बैठक हो, उहाँले अर्कै कागज देखाएर खोइ यहाँ देशघात, खोइ यहाँ राष्ट्रघात भन्नुभयो। अस्ति पनि सार्वजनिक रूपमै देशघात भएको छैन भन्नुभयो। यो देशघात भएको छ। मैले दफा 4.2, दफा 6.8, दफा 7.1, अनुसूची 5 क अध्ययन गऱ्यौँ भने नेपालको बिजुली भारत हुँदै सिङ्गापुरसम्म लाने बन्दोबस्त छ र अमेरिकाले दिएको यो एमसिसि सम्झौताको 50 करोड रुपियाँ गोरखपुरसम्म प्रसारण लाइन निर्माण गर्ने भनेर अनुसूची 5 क मा उल्लेख छ। नेपाललाई अन्ध्यारोमै राख्ने, नेपालको बिजुली सबै भारत लाने। त्यसैले यो एमसिसि सम्झौता भनेको अमेरिकाले नेपालसँग गरेको कसको लागि? भारतको लागि। र भारतबाट हामीलाई महँगोमा ग्यास बोकाउने, हाम्रो बिजुली हामीले खाना पकाउन नपाउने, हामीले उद्योग चलाउन नपाउने, हामीले यातायात साधन चलाउन नपाइने, हाम्रो घर वातानुकूलित बनाउन नपाउने, हाम्रो भयभरको बिजुली भारत हुँदै सिङ्गापुर लाने भएकोले यो देशघाती सम्झौता हो एमसिसि सम्झौता। र एमसिसि भन्ने एउटा निकाय अमेरिकाको हो र यो निकाय सन् 2004 मा गठन भयो। सन् 2004 देखि नै हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धनको लागि एमसिसीले सहयोग गर्दै आएको भनेर अमेरिकी रक्षा विभागको दस्तावेजमा उल्लेख छ। त्यसकारण यो हिन्द प्रशान्त क्षेत्रको र अमेरिकी सैन्य गठबन्धन हो। एमसिसि सम्झौता त्यसकारण खारेज गर्नुपर्छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि सरकार यसलाई पारित गर्नको लागि चौतर्फी ढङ्गले लागिरहेको छ। केपी ओलीले त के समेत भन्नुभयो भन्दाखेरि यो पारित गर्ने हो भने चाहिँ गठबन्धन फुटाएर आउनुपर्छ भन्ने खालका प्रतिक्रियाहरू आएको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यो सरकारमा जानुको लागि मात्र हो, नेपाली जनताले साथ दिँदैन। केपी ओलीलाई पनि दिँदैन, प्रचण्डलाई पनि दिँदैन, देउवालाई पनि दिँदैन। सारा नेपाली जनता उठ्नेछन्। यदि यो सम्झौता पास गर्यो भने त्यसको विरुद्ध सारा जनता उठ्नेछ। त्यसकारण
तपाईँ धारा र उपधाराको कुरा गर्नुभयो। अहिले विभिन्न धारा र उपधाराको कुरा गर्दै गर्दाखेरि विभिन्न मञ्चमा बसेर छलफल गर्दै गर्दाखेरि यी धाराहरू हिजोको दिनमा लिएका अनुदानहरूमा पनि प्रयोग भएका हुन्। त्यसले त सैन्य कु लाग्ने या सैन्यहरू अमेरिकी सैनिकहरू आउने भन्ने देखिँदैन भन्ने खालका विश्लेषकहरूले टिप्पणी गर्छन्। यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो धारा छैन। अमेरिका र नेपालको यो एमसिसि सम्झौतामा Europe, Asia, Latin America, Pacific र भारतको कुरा कहाँबाट आयो? अरू सम्झौतामा यस्तो छैन।
सबै अनुदान लिन मिल्ने रे, अमेरिकाको अनुदान चाहिँ लिन नमिल्ने भन्ने
होइन, यसमा लेखेकै प्रावधानहरू, दफाहरू मिल्दैन। मैले अघि पनि उल्लेख गरेँ, एसिया, युरोप, ल्याटिन अमेरिका र पेसिफिकको कुरा कहाँबाट आयो? नेपाल र अमेरिकाको सम्झौतामा। भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्ने कुरा कहाँबाट आयो?
यो त जियोपोलिटिक्सको कुरो भयो।
त्यसकारण
सरकारले जियोपोलिटिक्स नबुझेको हो भन्न चाहनु भएको?
नबुझेरै त गरेको हो नि। यो सरकारमा बस्नलाई चुनावमा सहयोग लिने, चुनावमा पैसा र सामान बाँडेर झुटा आश्वासन दिएर चुनाव जित्ने अनि सिंहदरबार कब्जा गर्ने, ती पार्टीहरूको नियत हो यो। त्यसकारण नेपाली जनता उठ्नै पर्छ। यो एमसिसि सम्झौता खारेज गराउनुपर्छ, देशघाती नै हो।
अब त यो पारित होला होला जस्तो अवस्थामा पुगिसक्यो नि, हुँदैन।
पारित हुँदैन। नेपाली जनता उठेको खण्डमा पारित हुँदैन।
अब यो कसरी सङ्घर्ष ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ बताइदिनुहोस्।
होइन, यो बढ्दै बढ्दैन। नेपाली जनताको यो विरोध चालु रहनुपर्छ। नेपाल मजदुर किसान पार्टीले आजसम्म 35 जिल्लामा, आजसम्म 35-40 जिल्लामा हामीले 90वटा भन्दा बढी जुलुस र प्रदर्शन गर्यौँ एमसिसि सम्झौताको विरुद्ध देशभरि। त्यसकारण सबै जनता अहिले सचेत हुँदैछन् र जनताले सरकार र सांसदहरूलाई खबरदार, यो एमसिसि सम्झौता पारित गर्न मिल्दैन भनेर आवाज उठाइरहेको स्थिति छ।
सदनमा विधेयक छलफलको लागि पनि आउँदैछ भनेर खबर पाएको थियो, के हो?
यो संसदमा दर्ता भयो, पेश भएको छैन र पेशै गर्न दिनुहुन्न। नेपाली जनताले दबाब दिनुपर्छ, खबरदार भनेर नेपाली जनता उठ्नुपर्छ। यो सम्झौता संसदमा पेश गर्न दिनु हुँदैन।
अब तपाईँहरू कसरी बढ्दै हुनुहुन्छ? 35-36वटा जिल्लाबाट अगाडि बढिसक्नुभयो भन्नुभयो।
हामी नेपाली जनताको आड भरोसा लिएर एमसिसि सम्झौता खारेज नभएसम्म आवाज उठाइरहन्छौँ, सङ्घर्ष गर्छौँ।
अब हस्, यहाँलाई धन्यवाद।
धन्यवाद छ है।